उठ्यो बस्यो। यस्तो गर्नु दाँत मात्र देखाउने तिमीले त ब्याममै छेकिदियो कि। यस्तो चाहिँ तिमी अलिकति बस्नुपर्ने उहाँ बस्छ त तिमी त्यहाँ ठ्याक्क अन्धकार देख्ने झन् उज्यालै छेकिने।
अन्धकार हुन्छ देखि हिउँदा यस्तो उज्यालो हुन्छ क्या, यस्तो उज्यालो हुन्छ होइन। त्यति ठिक छ ल।
यस्तै
यतिखेरको मौसम चाहिँ धेरै राम्रो हुने कि, न गर्मी न जाडो होइन, मिडियम साइजको मजा लाग्छ। पानी परिदिइरहेको छ फेरि है,
बवाल पर्दाखेरि त असार साउन जस्तो फिल भइरहेको छ।
कस्तो दामी देखिरहेको है तलतिर।
त्यहाँको त धेरै
यो रात के अरे जुन लागेको बेला चाहिँ दामी देखिने कि मौसम, अनि पानी परेको बेला त्यो हल्का हल्का ऊ हुन्छ नि, उज्यालो हुन्छ नि त्यो बेला कि।
यता आउँछ एकचोटि देखिँदैन देखिँदैन देखिँदैन।
अँध्यारो छ कि
तिमी यतापट्टि आऊ त एकचोटि, त्यहाँ हट त।
त्यहाँ।
यता चाहिँ अन्धकार कालो कालो।
अलिकति उज्यालो भएर चाहिँ दामी हुन्थ्यो कि।
तिम्रो
त्यहाँ त्यो पोलमा हालिदियो भने ट्याक्क दामी हुन्थ्यो।
यसमै हालिदिने हुन्छ तिम्रो बुझ्यौ नि, यहाँनिर हाल्ने होइन, यहाँनिर किचन बनाइदिने।
त्यहाँ छ नि मेरो लाइन गर्ने।
यो त टिन हानेर खतरा चित्र बनाइदियो, उतापट्टि भान्सा, यतापट्टि क्लियर के टक्क बस्ने होइन, आनन्दले खाने ठाउँ यता चाहिँ बनाउनु ठिक छ। यतापट्टि चाहिँ किचन बनायो भने अर्कै छुट्टै देखिन्छ नि, क्लियर रहेछ बवाल। कस्तो देखिन्छ, बवाल देखिन्छ। यो रुखहरू काटेर अलिक ठुलो हुन्छ काटिदिन्छ।
अलिक घोचा जस्तो लाइकको हुन्छ नि काटिदिनु।
टुक्का टुक्का काटिदिनु त्यो पनि ठुलो हुन्छ।
अलि यो चाहिँ अलिक घोचा हुने लायकको हुन्छ नि, त्यतिखेर काटिदिनु, त्यो चाहिँ भोलि फेरि काटिदिनु।
ढल्यो भने त घरहरू पनि बुझ्यो, यस्ता रुखहरू राख्ने अनि यो बिजुलीको उस राख्ने गर्ने भने यो पनि हटाउनु,
यो खनाएको रुख निकाल्नु पर्छ।
यो पनि अलि यता सारेर होइन, घरहरूको टाढै होस् कि मलाई चर्कन सर्कन भने बिजुली पर्ने भयो भने त्यसले तरिकाले राखेको तिम्रो मजा आयो।
अब एउटा कप त्यहाँ चाहिँ बुढी ल्याउनु पर्छ।
एकचोटि गएर यस्तरी हानेर ढलाइदियो मजाले
आमा त्यहाँ माथिसम्म पुऱ्याउँदो रहेछ त गाडीले त्यहाँ।
ढङ्गै ढलाइदियो। त्यो त होइन, सानो
हाल त, हाल त, डेन्जर हान्दो रहेछ त।
म त यति हान्यो।
आमा ए डोरी जति त हेर मलाई त कताउँदो रहेछ त,
तिमीलाई यस्तो ढलाइदियो नि,
कताउँदो रहेछ त।
तिम्रो त सिधै पञ्चर हान्नु
डेन्जर अग्लो मान्छेहरू त्यो तल के अरे हामीसँग काम गर्छ नि त्यो लम्बु, त्यो लम्बुको पनि डेन्जर जाँदो रहेछ माथिसम्म यार, चलात्तै जाँदो रहेछ। त्यहाँ हाम्रो त्यहाँ बोतलहरू झुन्डाएको छ अनि त्यो मुर्दाले त ल्याएर पुरो हान्छ, त्योभन्दा नि अझै माथि पुऱ्याइदिएर मजाले त।
47।
47।
कि M460 हान्ने 16 बलको खेल्नु पर्ने प्र्याक्टिस गर्ने ठाउँै छैन त्यहाँ बनाऊँ भने दिँदैन। के छ त्यहाँ बसेर ठाउँै के दिने। फुटबल ग्राउन्ड सही देख्ने त्यो भनेर यस्तो हानेर होइन त्यहाँ हान्नु त उताबाट बुझ्यो नि, हान्नु पऱ्यो खुट्टाले दिने, हातले दुइटाले दिने, सुपरम्यान हानिदिनु। के होइन त्यस्तो गर्नु हुँदैन कुरा
ल गाइस कति मिनटको हो यो?
त्यो त ननस्टपवाला जानु पनि सक्छ, रातभरि होइन
रातभरि यसै छोडिदिन्छ, गोस पनि देखिन्छ।
आज यति छोडिदिन्छ ल।
राति पानी चाहिँ हान्दैन नि फेरि धन।
त्यो एउटा ठाउँमा राखेर होइन, यहाँनिर गेट हालिहाल्नु नि ल बारिहाल्नु।
होइन त्यो होइन के अरे क्यामेराले क्याच गर्न त गर्छ रेलहरू, मलाई थाहा छ। के अरे त्यो रेलमा चाहिँ आफूले उ नगर क्या, किनकि मान्छेको त्यो मुटु नै पुरै उ गरिदिन्छ अनि डर लागिहाल्छ नि। ओ माथि यहाँ त भूत आउँदो रहेछ नि, अनि राति सुतिने बेला त।
साझो उनीहरू
अनि हाम्रो कम्पनीमा के अरे जिम भन्ने त्यो रेली नै हुँदो रहेछ ब्रो, जिम देखेको कि। अनि त्यो एपोलो कम्पनीमा चाहिँ त्यो त्यहाँ चाहिँ भूतै देखेको कि।
केटाहरूले पनि खतरा हान्छ हान्दा फेरि राउन्ड हान्छ सुजनले होइन।
सुजनले नि हान्छ नि, सुजन त अनि आएर फेरि फेरि लफडा परेछ नि त नि है।
यस्तो जस्तो गरेर होइन छल्छ फेरि यस्तरी हानेर फेरि उता।
उत्तर भनेर खाला चाहिँ भन्नु उत्तर भनेर साला भनेर साला झोले साला झारे साला यस्तो
कति बज्यो ब्रो?
हामी निस्क्यो होला, धेरै हल्ला भयो कि।
तर मिठो लागिरहेको छ जुन त। जुनको लागि ताराले, मनको लागि मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै सररी, जुनको लागि ताराले,
मुढा लिएर आउनु अब तिमी यस्तो एकछिन कि भोक ला
ताराले ताराले।
भोक ला
अब आउँछु
भर्खर नि त म एकछिन बस्छु।
मलाई थकाइ
मुढा ल्याऊ
नि लाहा नि ब्रो, मलाई
मलाई चाहिँ लाग्दैन।
त्यही त नि, सुत न तिमी यहाँ, तिमी पनि सुत, म नि सुत्छु।
देख न देख न गाइस,
अब म नि सुत्छु।
एकछिन तामासँग बस्नु त जानु होइन, 10-15 मिनट बस्नु नि। सिक्का छैन, सिक्का भए न ल्याउ त, चौतारी झर्न हामी।
छैन नि है, अघि खोजेको भेट्दै भेट्दैन, दन्काइदिएको छ।
मुढा लिएर आउनु त्यसमा छैन है सिक्का। सिक्का
लागेको थियो। अब हान्थ्यो भाइ आएको, भाइलाई हानिदिइहाल्यो, मान भन्नु होइन।
अहिले चाहिन्छ भन्नु लिएरै हाल नि त होइन, पानी
अलि उज्यालो भइदिएको थियो, क्लियर बनाउनु मिल्दैन बरु,
यत्तिकै हो कि हेर्नु न, क्लियरै यत्तिकै। अब यो मोबाइलले धान्दैन जस्तो है राख्थेन।
धेरै देखिन्छ है। पहिलामा टुङ्गा धारा त्यहाँ के अरे लुङ्गी पिङ बनाएर त्यहाँ पाल सालो गरेर तास खेलेर आगो बालेर सुत्यो कि त है। पिङ हानिदिन्थ्यो नि हाम्रो पालामा त होइन। रोमाटी पिङ हालिदियो, लुङ्गी पिङ हालिदियो। रोमाटी पिङ चाहिँ काउलारीमा हाल्यो कि त, तलबाट बोकेर आयो कि त है।
आम्मामा त्यो सालघारीबाट है तिम्रो होइन? ओहो
थियो नि त, थियो केटाहरू सबै थियो, रमाइलो थियो नि त्यतिखेर त, जसिला जसिला थियो केटाहरू।
कतिजना थियो थिएन नि फेरि 15-16 जना हुन्थ्यो होइन, रमाइलो हुन्थ्यो नि त्यति बेला त। अहिले त सुनसान साला के भयो यस्तो भने कोही बितेरै गयो मेरो दोस्तलाई दोस्त हुने
दसैँ थाहै छैन है, दसैँ आएको र नआएको थाहै हुँदैन, तिहार आएको पनि थाहा हुँदैन कि।
लाउरे झलाई सम्झिरहेको छु अरूलाई, जिउँदैछन् तर कहाँ छन् भन्ने कुरो फुले चाहिँ हामी माझ छैन तर अनि सम्झना चाहिँ ताजै छ भने जस्तो। बालो पनि जसलाई झ्याप्प सही देखिन्छ।
गीत बजाउँछु।
तिम्रो मोबाइल लिएर न कस्तो
मेचा
मैले त क्या प्र्याक्टिस गरेको छैन।
मुना जुन जान्दैन।
कुन कुन गान गीत चिठीको सहाराले तिमी मन जित्न चाहन्न, माया कागजमा यो दुई आत्माको मेल हो, त्यसैले तिमीलाई चिठीको सहाराले। यस्तो रोजी रोजी माया बाँच्नु त्यो त एउटा मात्रै हुन्छ, कागजमा माया लगाइदिनु, हामीले मात्र माया लाइन्छ, त्यसैले तिमीलाई एउटा चिठीको सहाराले। ल सक्यो अहिलेलाई। हस्त नमस्कार, हस्त नमस्कार। कति हाँस्नु
अब यो चाहिँ हुन्छ।
मादल छैन भने म बोतलै बोतलको मादल बजाउँ न।
नेपथ्यको गीत गाउनु, नेपथ्यको गीत तालको पानी भन्ने गाउनु। गाउनु। ए तालको पानी माथिलाई खाने
तालको पानी माछीलाई खाने प्रेमसित जाने कि नजाने, तालको पानी माछीलाई खाने प्रेमसित जाने कि नजाने।
पहिला मादलहरू पनि खुब ल्याएर बजाइयो है, मादल पनि खुब बजाइयो नि है।
हो चल्ने बन्छ अलि यहाँ आउँदैन कि मलाई, अलि आउनु भएन नआउने जाँदैछ।
हामीले खुब बजायो नि, फुलेर गीत गाएको थियो। म यत्रो यत्रो लगाउने
उयो चाहिँ मलाई अलि आउँदैन कि
ए पुरै मादल अझै बजाइदिन्थ्यो राम्रै, मजा अलि हुँदैन क्या।
तिमी तिमी हान नि त्यसलाई, म बजाइदिन्छु।
फेरि मादलै छैन, पुरै उठ्थ्यो होला, ओइ के हो भनेर दुईजना मात्रै के पुन्टुङ पुन्टुङ। पहिला हिरा दाइ र पहिला भन्नाले चाहिँ म सानो थिएँ, त्यो चाहिँ अलिक याद छ क्या। हिरा दाइ र अनि ईश्वर अङ्कल दुईजना रक्सी खाएर मातेर ए मसँग मादल छ आइजे भनेर हिरा दाइ ल्याएर दुईजना बुढो पुन्टुङ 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 बजाउँदै गीत गाउँदै। पहिला चाहिँ जोस रमाइलो थियो नि, चटकी चटकी।
बुढोहरूले चाहिँ
अनि त्यस्तै सिप हामीले टिपेर चाहिँ हामीले पनि बजाउँथ्यो, गीत गाएर हिँड्थ्यो नि,
मैले चाहिँ बजाउनै जान्दिनँ,
भैलो खेल्न गइन्थ्यो है।
गिटार बजाउने चाहिँ सिक्नु कोदोको हानेपछि दिमागै बज्छ।
यो पानी अझै खाली बोतल छैन, खाली बोतल छैन।
तिम्रो घर त्यही तल होइन, तिमीलाई मैले चिनेको छैन र, तालको पानी माछीले सित जाने कि नजाने।
बोतल त अर्को रातिको बेला के बनाउने छुट्टुमा बरु। भाँडाहरू पनि आउनु।
तिम्रो घर चच्चरी त्यही तल होइन, तिमीलाई हामीले चच्चरी चिनेको छैन र, झमझम इस्टाकोट आयो ढल्काउँदै ढल्काउँदै झमझम इस्टाकोट।
दह्रो नाच्छु नि पहिला त कि मैले त कति सामान किन्यो होला न तर मैले
ल अब कुन गीत अब भन, कुन गीत भन भन न, अब कुन गीत न।
बर्खाको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर।
जता छ निर्माया उतै नजर।
भोक पनि लाएर पेट खाली भएको छ, अब जानुपर्छ। बर्खाको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। के हो
बस अब यो मोबाइल फेरि तिम्रो फुट्छ, बस।
फुट्छ। ल ल ल, जानु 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 त ल जानु।
अब
गेम हान्नु म पनि एकछिन गेममा बोलाइसक्यो।
त्यो गेम गएर हान ड्याङ्के ड्याङ।
मिसिङमा पकाउनु
ल अब लास्ट हान न, लास्ट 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 हान न।
गरेर होइन। कुन चाहिँ हाने त? अलि आउँछ कुन छ कुन?
अनि अट्नु पर्दो रहेछ, हल्का यस्तो अट्नु पर्दो रहेछ, अनि मादलको जस्तो आवाज आउँदो रहेछ, अर्जुन पर्दो रहेछ यतिको।
तिम्रो
आमा के को को
आमा कौसुले डाँडा